बालेनका मन्त्रीले पोखरामा बिना पूर्जा र नक्सा पासको महल ठड्याएको सनसनीपूर्ण खुलासा। खोलाको मापदण्ड मिचेर रेस्टुरेन्ट चलाएको भेटिएपछि मच्चियो खैला बैला। सुकुम्बासी जग्गामा मन्त्रीको रजाई देखेपछि डोजर चलाउन उठ्यो सर्वत्र आवाज। अब आफ्ना मान्छेको अवैध साम्राज्यमा प्रधानमन्त्री बालेनको डोजर चल्ला? बालेन सरकारका मन्त्रीले नै सरकारी जग्गा मिचेर आलिसान महल ठड्याएको सुन्दा झ्वाट्ट तपाईँलाई विश्वास नलाग्न पनि सक्छ। तर सुशासन र विधिको शासनको चर्को नारा लगाउने प्रधानमन्त्री बालेन शाहको क्याबिनेटका एक शक्तिशाली मन्त्री अहिले आफ्नै करतुतका कारण नराम्रोसँग फँसेका छन्। काठमाडौँका सडकमा डोजर चलाएर सुकुम्बासीका छाप्रा भत्काउँदा ताली बजाउनेहरूका लागि यो एउटा यस्तो ऐना हो जसले बालेन सरकारको सक्कली अनुहार छर्लङ्ग पारिदिएको छ। देशैभरिका अवैध संरचना ढाल्ने कसम खाएका प्रधानमन्त्रीका प्रिय पात्र पर्यटन मन्त्री खडकराज पौडेल अर्थात् गणेशको पोखरा स्थित घर र व्यवसाय पूर्ण रूपमा अवैध रहेको सनसनीपूर्ण तथ्य बाहिर आएको छ। पोखराको मझेरी पाटनमा रहेको मन्त्री पौडेलको सेतो रङको 1.5 तले घर कुनै खरिद गरिएको निजी जग्गामा होइन, बरु लाल पूर्जा नै नभएको ऐलानी जग्गामा ठडिएको छ। यहाँ विडम्बना त के छ भने समाजको व्यथिति विरुद्ध अटेरी अभियान चलाएर राजनीतिमा उदाएका तिनै गणेशले आफ्नो घरको न त आजसम्म नक्सा पास गरेका छन्, न त राज्यलाई कुनै कर नै बुझाएका छन्। के यो देशमा कानुन गरिब र निमुखाका लागि मात्रै हो? के मन्त्रीको पद पाएपछि सरकारी जग्गा कब्जा गर्ने लाइसेन्स पनि सँगै पाइन्छ? आज आम नागरिकले यी र यस्तै प्रश्न गरिरहेका छन् बालेन सरकारलाई। पोखरा महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष बोधबहादुर कार्कीले समेत मन्त्रीको यो घरको न पूर्जा छ न त नक्सा पास नै भन्दै तथ्य सार्वजनिक गरिदिएका छन्। मन्त्री भएर काठमाडौँ आउनु अघि त्यही अवैध घरमा शानका साथ बस्ने पौडेलले अहिले मन्त्री क्वार्टरबाट सुशासनको गफ दिइरहँदा पोखरेली जनता भने अचम्ममा परेका छन्। स्थानीय सरकारलाई टेरपुच्छर नलगाउने, नियम मिचेर घर बनाउने र सरकारी जग्गामा रजाई गर्ने यी मन्त्रीको अटेरीपनले अहिले सीमा नागेको छ। मन्त्री पौडेलको ठगी धन्दा यतिमा मात्रै रोकिँदैन। साहित्यिक क्षेत्रमा गणेशको नामले चिनिने उनले विजयपुर खोलाको किनारमा सञ्चालन गरेको मझेरी मन्जिल रेस्टुरेन्ट पनि कानुनको धज्जी उडाएर बनाइएको पाइएको छ। पोखरा महानगरपालिकाको नियमअनुसार खोलाको 30 मिटर क्षेत्रभित्र कुनै पनि संरचना बनाउन पाइँदैन, तर मन्त्रीले त खोलाकै किनारमा भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त भिरको खोजमा मापदण्ड मिचेर रेस्टुरेन्ट ठड्याएका छन्। अझ यहाँ अचम्मको कुरा त के छ भने यो त्यही ठाउँ हो जहाँ पहिला प्रधानमन्त्री बालेन शाह र उनकी पत्नी पटक पटक पुगेर मन्त्रीसँगै डिनर गर्ने गर्थे। भौगोलिक रूपमा जोखिमपूर्ण मानिने उक्त स्थानमा माथि र तल दुवैतर्फ भिर छ भने बीचमा खोज भएर विजयपुर खोला बगिरहेको छ। केही वर्ष अगाडि सोही जग्गासँगै जोडिएको भिर पहिरो जाँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले त्यसलाई नियन्त्रण गर्न करोडौँ रकम खर्च गर्नु परेको थियो। यस्तो जोखिमपूर्ण र सार्वजनिक महत्त्वको क्षेत्रमा मन्त्री पौडेलले राणाकालीन झल्को दिने गरी संरचना खडा गर्नुले उनको शक्तिको दुरुपयोगलाई प्रश्न पार्छ। मन्त्री पौडेल कुनै समय पोखरा विमानस्थल पीडित सङ्घर्ष समितिमा पनि सक्रिय भएर विमानस्थलको विरोध गर्थे, तर भित्रभित्रै उनले भने ऐलानी जग्गा मिचेर सरकारी जग्गामा सरकारी सम्पत्तिमा आफ्नो नाम लेखाइसकेका थिए। यो काण्ड केवल गणेश पौडेलको मात्र होइन, बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै हस्तीहरूको कथा उस्तै छ। कैलालीका सांसद केपी खनालदेखि झापाका शम्भुप्रसाद ढकालसम्म अनि गुल्मीका सागर ढकालको परिवारदेखि जगत प्रसाद जोशीसम्म सबैको नाम कतै न कतै सरकारी जग्गा मिच्ने र ऐलानी जग्गामा रजाई गर्नेहरूसँग जोडिएको छ। सुशासनको नारा दिएर राजनीतिमा आएका नयाँ शक्तिहरूले नै पुराना भन्दा बढी भ्रष्ट नियम मिच्ने खेलमा लागेको देख्दा जनतामा चरम निराशा छाएको छ। प्रधानमन्त्री बालेन शाहले अहिले देशभरका डोजरहरूलाई तयारी अवस्थामा राखेका छन्, तर अबको असली परीक्षा यही हुनेछ के ती डोजरहरू मन्त्री क्वार्टरबाट निस्केर मन्त्रीकै पोखरा स्थित अवैध महलमा बजिन्छन्? के बालेनले आफ्ना प्रिय गणेशलाई मन्त्री पदबाट बर्खास्त गरेर कानुनी कारवाही गर्ने साहस देखाउलान्? जनताले अहिले बालेनको त्यो डोजर र लौरो खोजिरहेका छन् जसले काठमाडौँका सुकुम्बासी बस्तीमा त्रास फैलाएको थियो। यदि वास्तविक सुकुम्बासीलाई हटाउने बालेनले यी हुकुमबासी मन्त्रीलाई जोगाए भने उनको नैतिकतामा कहिल्यै नमेटिने दाग लाग्नेछ। यदि बालेनले आफ्नै मन्त्रीको अवैध साम्राज्यमा डोजर चलाउन सकेनन् भने उनको सुशासनको भाषण केवल एउटा यस्तो सस्तो पपुलिजम र चुनावी स्टन्ट मात्र साबित हुनेछ। मन्त्री पौडेलको यो अटेरी शैलीले कानुनको अपमान मात्र गरेको छैन, जनताको विश्वासमाथि पनि कुठाराघात गरेको छ। अब सिङ्गो देशको नजर बालेनको डोजरतिर छ।